यो एउटा गाउँको कथा हो र त्यो गाउँमा एउटा यस्तो मन्दिर छ जुन मन्दिरमा कुनै पनि देवताको मूर्ति राखिएको छैन। त्यो मन्दिरमा कुनै पनि देवताको मूर्ति राखिएको छैन र मूर्ति राख्नुपर्ने ठाउँ मन्दिरको बिचमा जहाँ मूर्ति हुने गर्छ त्यो ठाउँ खाली छ। तर पनि जब त्यो गाउँको मान्छेहरू त्यो मन्दिरको नजिक भएर हिँडडुल गर्छन्, उनीहरू त्यो मन्दिरको अगाडि आफ्नो हात जोड्छन्, त्यो मन्दिरको अगाडि आफ्नो शिर झुकाउँछन्। अझ रात परेपछि, सूर्य अस्ताइसकेपछि, अँध्यारो बढ्न थालिसकेपछि त्यो मन्दिरको बाटो भएर कोही मान्छेहरू ओहोरदोहोर पनि गर्दैनन्। उनीहरूले किन यस्तो गर्छन् भन्ने कुराको पनि एउटा लामो कथा छ। त्यो गाउँमा कुरा छ कि वर्षौँ पहिले भैरव नाम गरेको एकजना जोगी त्यो मन्दिरको सरसफाइ, त्यो मन्दिरको ध्यान, त्यो मन्दिरमा ध्यान गर्ने, त्यो मन्दिरको हेरचाह गरेर बस्ने गर्थे। गाउँमा कसैलाई केही अप्ठ्यारो पर्यो, गाउँलाई कुनै कसैलाई नकारात्मक शक्तिले छोयो अथवा केही गाह्रो साह्रो पर्यो भने झारफुकको काम पनि उक्त भैरवले गरिदिन्थे। एक रात त्यहाँ के भयो कसैलाई थाहा छैन। बिहान उठेर गाउँलेहरू जाँदाखेरि त्यो मन्दिरमा भएको मूर्ति चोरी भइसकेको थियो, मूर्ति त्यहाँ थिएन र त्यो मन्दिरको छेउमा भैरवको लास भेटिएको थियो। मान्छेहरूलाई लाग्यो कि पुरानो मूर्ति हो, राति चोर आयो र भैरवले बचाउन खोज्दाखेरि भैरवलाई पनि ती चोरहरूले मारे र मूर्ति लिएर भागे। कुरा यत्तिकैमा सकिनु पर्ने थियो। अब बिस्तारै मूर्ति नभएपछि त्यो गाउँलेहरू पनि त्यो मन्दिर जान छोडे, त्यहाँ पूजा गर्न छोडे। तर जब जब गाउँलेहरू त्यो बाटो हिँड्थे, गाउँलेहरूले त्यहाँ एउटा अनौठो शक्ति भन्ने चाहिँ महसुस गर्थे। कोही पछाडि उनीहरूको बाटोमा हिँडिरहेको जस्तो, कसैले उनीहरूलाई हेरिरहेको जस्तो, मन्दिरबाट कसैले उनीहरूलाई च्याइरहेको चाहिँ हेरिरहेको जस्तो उनीहरूले महसुस गर्थे। कति मान्छेहरू त रातको समयमा त्यो बाटो हिँड्दाखेरि भैरवको छाया देख्ने या त भैरवलाई नै देखे भनेर पनि भन्ने गर्थे। त्यसपछि पनि गाउँमा समस्याहरू पर्ने, मान्छे बिरामीहरू पर्ने त हुँदै गयो। जब जब कुनै समस्या पर्थ्यो गाउँलेहरू त्यो मन्दिर जान्थे, मूर्ति नै नभए पनि त्यहाँ गएर चाहिँ त्यो भैरवको आत्मा त्यहाँ घुमिरहेको छ, भैरवको त्यो शक्ति अझै पनि त्यहाँ छ भनेर उनीहरू त्यहाँ जान्थे। उनीहरू आफ्नो समस्या सुनाउँथे त्यहाँ गएर र केही दिनमा उनीहरूको समस्या हल पनि हुन्थ्यो। लागन धरनको जस्तो सानोतिनो कुरा त चट्टै हुन्थ्यो। अनि मान्छेलाई अब बिस्तारै विश्वास बढ्न थाल्यो। के बढ्न थाल्यो भन्दाखेरि कुनै पनि भगवान्को मूर्ति नभए पनि त्यो भैरवको आत्मा त्यहाँ अझै डुल्छ र त्यसले अहिले पनि गाउँलेहरूलाई अप्ठ्यारो पर्दा, गाउँलेहरूलाई गाह्रो पर्दा मद्दत गर्छ। तर गाउँलेहरूले जसरी मद्दत माग्थे उसले मद्दत गर्थ्यो, त्यसको बदलामा भैरवको आत्माले चाहिँ भोग खोज्थ्यो। सुरुमा त साधारण पोथी, चल्ला, कुखुरा चढाउँदै जान्थ्यो, तर हुँदै गर्दा समय बित्दै जाँदाखेरि जतिचोटि भैरवसँग मद्दत मागिन्थ्यो, जतिचोटि गाउँलेहरू उसको शरणमा पुग्थे, त्यति नै चोटि गाउँमा चाहिँ वस्तुहरू, वस्तुभाउहरू हैन मर्ने भन्थे कि भैरवको आत्माले चाहिँ त्यसलाई हर्यो। त्यसपछि हुँदा हुँदा त्यो आत्मा अब मद्दत मात्रै गर्न थालेन क्या, उसले चाहिँ त्यहाँ नकारात्मक मान्छेलाई नै दुःख दिने, घरहरूलाई नै दुःख दिने हैन, जतिखेर पनि गाउँलेहरूसँग भोग माग्ने, राति गाउँमा सुत्नै नदिने, त्यो भैरवको आत्मा कहिले पनि नअगाउने र गाउँभरि नै दुःख दिन थाल्यो। त्यही दुःख दिन थालिसकेपछि अब गाउँलेहरू पनि आजित भए र गाउँलेहरूले सबैजनाले मिलेर अर्को एकजना तान्त्रिक बोलाए, जसले चाहिँ भैरवको आत्मालाई एउटा खरानीको पोकोमा बाँधेर त्यो मन्दिरमा लगेर राखिदिए। अब त्यो भैरवको आत्मालाई यसरी बाँधियो कि त्यो मन्दिर प्राङ्गण छोडेर ऊ त्यहाँबाट बाहिर जान सक्दैन।
मान्छेहरू अहिले पनि समस्या पर्दाखेरि त्यहीँ गएर हात जोड्छन्, अहिले पनि कालो जादुहरूले उनीहरूलाई दुःख हुँदाखेरि त्यहीँ गएर त्यो भैरवको आत्मासँग चाहिँ आफ्नो बिन्ती बिसाउँछन् र उनीहरूलाई ठिक पनि हुन्छ। तर त्यसको बदलामा उनीहरू जतिचोटि पनि त्यो बाटो हिँड्छन्, जतिचोटि त्यहाँ वरपर हुन्छन्, त्यो भैरवको आत्मालाई उनीहरूले चाहिँ भगवान सरह ढोग्नुपर्छ, पुज्नुपर्छ। अनि रातको समयमा हिँड्ने जानेहरूले त निकैचोटि तर्सेको पनि, उसले तर्साएको दुःख दिएको भएको कारणले गर्दाखेरि मान्छेहरू रातको समयमा त्यहाँ त जानै छोडे। यो कथा चाहिँ गाउँमा हुर्किने सबै बच्चाहरूलाई थाहा छ, गाउँमा बढेका सबैजनालाई थाहा छ। र बाहिरको ठाउँबाट त्यो गाउँमा डुल्न आएका सुमितका साथीहरूलाई भन्ने यो कुरा थाहा थिएन। सुमित त्यही गाउँको मान्छे, तर उसको साथीहरू चाहिँ अब बिदाको समय पारेर, प्लस टूको इक्जाम सक्यो, अब बिदाको समय पारेर सुमितको गाउँ जाउँ न, अलि टाढा अलिकति रमणीय ठाउँहरू दृश्यहरू छ भनेर उनीहरू चाहिँ सुमितको गाउँ जान तयार भएका थिए र गाउँ आएका थिए। गाउँ आउनेमा पूजा, पवन र सञ्जय थिए। उनीहरू चारजना चाहिँ उनको घरमा आएका थिए। उनीहरूले पनि त्यो घरमा आइसकेपछि चाहिँ त्यो गाउँको बारेमा बुझ्दाखेरि सुमितको परिवारले, सुमितको बुवाहरूले चाहिँ त्यो कथा चाहिँ उनीहरूलाई पनि सुनाउनु भयो। गाउँमा एउटा यस्तो मन्दिर छ जहाँ चाहिँ मूर्ति छैन, त्यहाँ चाहिँ एउटा भैरव भन्ने एउटा चाहिँ जोगी, एउटा अघोरीको चाहिँ आत्मा छ, त्यसलाई पुज्छौँ र त्यसलाई अप्ठ्यारो पर्दा हामीले त्यसले मद्दत पनि गर्छ। आमा बुवाहरूले त त्यो घटनाहरू सुनाउनु भयो, तर जब उनीहरू मम्मी बुवाहरूसँग छुट्टिएर आफ्नो कोठामा गए त्यसपछि चाहिँ पवन, पूजा र सञ्जयले चाहिँ त्यो कुरालाई चाहिँ मजाकको रूपमा लिन थाले क्या। अहिलेको जमानामा पनि यस्तो यस्तो भनेर बसिरहेछ, गाउँलेहरू यसरी बसिरहेछ, रात परेपछि जान नहुने अरे, तर्साउँछ अरे, भगवान् छैनन् त्यहाँ, त्यो आत्माले इच्छा पुरा गरिदिन्छ अरे, समस्याबाट हल गरिदिन्छ अरे, कस्तो हाँसो लाग्दो कुरो। यही भनेर पवन, पूजा र सञ्जयले चाहिँ सुमितसँगै कुराहरू गर्दै थिए। यतिकैमा उनीहरू के कुरा भन्दाखेरि अब तिमीहरूले विश्वास गर्नुपर्छ भन्ने छैन, तिमीहरू त 2-4 दिन बसेर फर्किनै हाल्छौ, यो त मेरो गाउँ हो, मलाई त विश्वास लाग्छ, म त सानैदेखि यो विश्वास गरेर आएको भनेर भनिसकेपछि ल ठिकै छ, भोलि एकचोटि त्यो मन्दिर हेर्न जाउँ न त, होइन राति पो जानु भएन त दिउँसो उज्यालोमा त जानुहुन्छ होला, जाउँ एकचोटि भोलि त्यो मन्दिर हेरौँ के रहेछ भनेर उनीहरू सल्लाह भयो। ल ठिक छ भनेर सबैजना चाहिँ त्यो रात सुते। भोलिपल्ट उज्यालो भयो, खानासाना खाएर दिउँसोतिर सुमितले उसको साथीहरूलाई चाहिँ मन्दिरमा लिएर गयो। त्यहाँ मन्दिरमा लिएर गइसकेपछि सबैजना हुन्छ नि, अब उनीहरूलाई त त्यो विश्वास लागिरहेको छैन त्यो कुरामा, उनीहरू गए, त्यो मन्दिरलाई निहाले, मन्दिरको बिचमा राखिरहेको त्यो कपडाको एउटा पोका जुन थियो जसलाई चाहिँ त्यहाँ भैरवको आत्मालाई कैद गरेर त्यहाँ राखिएको भनेर भनिएको छ, त्यो पनि उनीहरूले देखे। सुमितले त गएर आफ्नो हात जोड्यो, शिर निहुर्यायो, तर साथीहरूलाई चाहिँ खासै त्यो सम्मान दिन मन लागेन एउटा आत्मालाई। त्यस कारणले उनीहरू घुमे डुले। साथीहरूले त्यो कुनै पनि अनौठो कुरा त्यहाँ महसुस गरेनन् त्यो दिन। अनि सबैजना गरेर आए। मन्दिर ढोगेर घर फर्किसकेपछि अब अन्त अन्त कता घुमे, दिनभरि दिन कटाए, राति खानासाना खाए। राति पूजा ऊ चाहिँ राति बिउजिन्, आफ्नो मोबाइल अन गरिन् र मोबाइलमा चाहिँ भ्लग बनाउँदै उनले त्यो घटनाहरू सुनाउँदै, यो चाहिँ म यस्तो गाउँमा आएको छु, यहाँ चाहिँ देउता नभएर आत्मालाई पुज्ने रहेछ, र मन्दिर छ जहाँ मूर्ति छैन, एउटा खरानीको डल्लो राखेको छ, आज म तपाईँहरूलाई त्यो देखाउँछु, एकदम एक्सक्लुजिभ कन्टेन्ट भन्दै पूजा चाहिँ भिडियो बनाउँदै घरबाट निस्किन्। उनीहरू त्यहाँ जाँदाखेरि पवन, सञ्जय, सुमित उनीहरू एउटा कोठामा थियो भने पूजालाई एउटा छुट्टै कोठा मिलेको थियो। त्यस कारणले गर्दाखेरि पनि अरू कसैलाई डिस्टर्ब नहुने भयो, घरको मान्छेलाई पनि केही थाहा नहुने भयो। अनि ऊ राति उठेर गइन्। अब उसलाई त्यो दिउँसो मन्दिर गएको सबै कुरा थाहा छँदै थियो। ऊ सरासर मन्दिरतिर लागिन् र मन्दिरमा गएपछि पनि उसले चाहिँ त्यो भ्लग, त्यो क्यामेरा चाहिँ चलाउन छोडिनन्। अनि गइन् त्यहाँनिर। अनि त्यसपछि भन्दै थिइन्, म यो ठाउँमा छु, ल यो मन्दिर हो, यहाँनिर चाहिँ के अरे राखिएको छ मूर्ति जुन डल्लो खरानीको, म तपाईँहरूलाई त्यो पनि देखाइहाल्छु भनेर जब पूजा अगाडि जाँदै थिइन् उनलाई चाहिँ चिसो हावाले पछाडिबाट सर्र छोएको जस्तो महसुस भयो क्या। चिसो हावाले छुने बित्तिकै उसको शरीरमा त जिरिङ्ग काँडा उम्रिनै हाल्यो। ऊ एकचोटि त्यहाँनिर झसङ्ग भइन्। उनलाई त्यहाँ गएपछि त्यो पहिलोचोटि थियो अलिकति मुटु चिसो भएको थियो त्यो मन्दिरमा पुगेपछि। उनले एकचोटि दायाँमा हेरिन्, हावा भने चलिरहेको छैन, रुखमा कुनै पात हल्लिरहेको छैन, तर अचानक उसलाई मात्रै त्यो चिसो हावाले कसरी छोयो उसले बुझ्न सकिनन्। तर पनि अब त्यो कुरालाई इग्नोर गर्दै उनी मन्दिर प्राङ्गणमा अझै मुख्य मन्दिरतिर अगाडि बढिन्। अगाडि बढ्दै जाँदाखेरि ऊ जब जब त्यो मूर्तिको मेन मन्दिरको नजिक जान्थिन्, जहाँनिर खरानीको डल्लो राखिएको छ, उनी त्यहाँ जाँदै गर्दाखेरि पछाडिबाट कसैले टक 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 उनको पाइलासँग पाइला मिलाएर कोही आइरहेको उसलाई महसुस भयो क्या। टक्क रोकेर उनले पछाडि हेरिन्, तर त्यहाँ केही पनि देखिनन्। दायाँमा हेरिन्, अब भने उसको मुटुमा ढ्याङ्ग्रो ठोक्न थाल्यो। त्यो यदि कथा साँच्चै रहेछ र साँच्चै त्यहाँनिर भैरवको आत्माले मलाई दुःख दियो भने, मलाई सतायो भने भन्ने उसको मनमा लाग्न थाल्यो। किनकि घटना त उसले पनि सुनेको, उसलाई पनि थाहा छ। तर पनि अब जुन आँट गरेर उनी त्यहाँसम्म पुगेकी छिन्, उनको इच्छा चाहिँ के थियो भने गएर त्यो खरानीको डल्लो बेरिएको त्यो कपडा, त्यो मूर्ति राख्ने ठाउँमा भएको त्यो खरानीको डल्लोलाई छुने हेर्ने भन्ने उसको चाहिँ इच्छा थियो। उनी जाँदै गइन्। उनी जाँदै गइन् उतापट्टि अचानक एउटा ठुलो केटी चिच्याएको आवाजले त पवन, सञ्जय र सुमित पनि उठे। उनीहरू बिउजे। पवन पूजाको दाइ थियो। बहिनीलाई केही भयो कि भनेर ऊ अर्को ठाउँ हेर्न गयो, बहिनी त्यहाँ छैन। उनीहरू कराउन थाले। अब त्यहाँ बहिनीलाई खोज्ने कार्यक्रम चल्यो। दायाँ बायाँ खोज्दा कोही पनि छैन त्यहाँनिर, होइन। त्यसपछि कहाँ गयो भनेर भन्दाखेरि गाउँलेहरू अलि पर गुनगुन गुनगुन कराएको बोलेको आवाजहरू उनीहरू सुने। सबजना त्यो सुमितको मम्मी बुवा उनीहरू साथीहरू घरबाट बाहिर निस्के। बाहिर निस्किँदा त अलिकति दुई चारजना केटाहरूले चाहिँ पूजालाई समातेर तानेर ल्याउँदै थिए क्या। समातेर तानेर सुमितकै घरतिर ल्याउँदै थिए। पूजा आफूलाई छुटाउन खोज्दै थिइन्, तर उनीहरूले बल गरेर ल्याएर उसको घरमा राखिदिइसकेपछि त्यो गाउँलेहरूले चाहिँ अब सुमितको परिवारलाई गाली गर्न थाल्यो कि तिमीहरू के भएको हँ? यो केटी अहिले रातको समयमा त्यहाँनिर मन्दिरमा जाँदै रहेछ, भिडियो बनाएर अगाडि लाग्दै थिए। भोलि यो कुरा बाहिर निस्किसकेपछि होइन अरूले के भन्छन् हामीलाई? र यदि तिमीहरू आफै सोच न, त्यो भैरवको आत्मा नै त्यहाँबाट फुत्क्यो भने, भैरवको आत्मा त्यसपछि भड्क्यो भने गाउँलेलाई कति असर गर्छ। यस्तो पाहुनालाई तिमीहरूले त्यो मन्दिरको बारेमा, त्यहाँ भएको घटनाको बारेमा सबै कुरा भन्नु पर्दैन, यसो राति राति हिँड्न दिने भनेर गाउँलेहरूले मारसँगले सुमितको परिवारलाई थर्काए। त्यो देखेर अब पूजालाई र उसको साथी दाईहरूलाई पनि नरमाइलो लाग्यो। अनि सुमितको परिवारहरूले पनि होइन हामीले भनेको हो, नानीले मानेन छिन्, एकचोटिलाई माफ गरिदिनु पऱ्यो भनेर उनीहरूले कुरा गरे। ल ठिकै छ भनेर उनीहरू सबैजना त्यहाँनिर चाहिँ सहमतिमा आए भनौँ न। त्यसपछि गाउँलेहरू लागे। यतातिर सुमितको परिवारहरूले चाहिँ अब त्यो पूजा र उसको साथीहरूलाई सम्झाउन थाले, तिमीहरू विश्वास गर्दैनौ भने ठिक छ, विश्वास नगर्न पाइयो, तर हाम्रो विश्वासलाई पनि वाहियात हो भनेर तिमीहरूले प्रुभ गरेर चाहिँ जरुरी छैन। तिमीहरूलाई विश्वास गर्न मन छैन, विश्वास नगर, तिमीहरू दुई चार दिनको पाहुना हो, बस घुम जाऊ, किन हाम्रो विश्वासमाथि चाहिँ तिमीहरू खेलवाड गर्छौ भनेर उसको परिवारले राम्ररी सम्झाउनु भयो। पूजालाई केही गाली पनि गर्नुभयो। अनि त्यसो भइसकेपछि उनीहरू अब त्यहाँबाट आफ्नो रुममा गए। रुममा गएपछि पवनलाई चाहिँ आफ्नो बहिनीलाई चाहिँ त्यो अब सुमितको परिवार, मम्मी बुवाले अनि त्यो गाउँलेहरूले अनेक थरी भनेको देखेर चाहिँ नराम्रो लागिरहेको रहेछ, नराम्रो फिल भइरहेको छ, मेरो बहिनीलाई यस्तो यस्तो भने यिनीहरूले भनेर। पूजनको चाहिँ मनमा के लागिरहेछ भने तिमीहरूको यो अन्धविश्वास चाहिँ म अब टुटाएरै छोड्छु, यो तिमीहरूको अन्धविश्वासै हो र म यसलाई टुटाएरै छोड्छु भन्ने चाहिँ विचार चाहिँ पूजनलाई आएछ। अब उसले चाहिँ भोलि दिउँसो गएर त्यो जुन खरानीको डल्लो बाँधेर राखिरहेको छ त्यहाँनिर त्यसलाई फुटाएर झिकेर फालिदिन्छु, हेरौँला तिमीहरूको भैरवले के गर्छ, हेरौँला तिमीहरूको त्यो भैरवको आत्माले के गर्छ। त्यसपछि त्यो रात त्यसै उनीहरू जसोतसो बिताए। भोलिपल्ट अब खानासाना खाए। पवन कतिखेर घरबाट निस्केर गयो कसैलाई पनि थाहा छैन। साथीहरूले पवनलाई खोजे कता गयो भनेर। एकछिनमा पवन फेरि आइ पनि गयो। उसले केही पनि कहाँ गयो के गर्यो भनेर सोद्धाखेरि केही पनि भनेन। त्यसपछि सुमितले गाउँको अरू अरू रमणीय ठाउँहरू कहाँ कहाँ घुम्न जान सकिन्छ भनेर उनीहरू घुम्न गए। राति फर्केर आए। राति फर्केर आएपछि पूजालाई चाहिँ अरू दिन अघिल्लो दिनहरूभन्दा त्यो दिन चाहिँ अलिकति बढी थाकेको महसुस भयो। ऊ चाहिँ अलिकति गलेको जस्तो महसुस भयो। अब खानासाना खाउँ भन्दा पनि उसले खाना खान पनि मानेन, होइन मलाई गाह्रो भएको छ म खाना खाँदिनँ भनेर उसले भन्यो। ल हुन्छ भनेर अब अरूले खानासाना खाए, सबैजना आफ्नो रुममा सुत्न भनेर गए। सुत्न भनेर गए। राति अचानक चाहिँ क्यार्र त्यो च्यातिएको त्यो बोरा च्यातिएको च्यार्रवाला आवाज आएपछि झरक जुरुक सबजनाको निन्द्रा खुल्यो क्या।
कति बजेको थियो रातको थाहा भएन। अब सुमितहरू सबैको निन्द्रा खोल्यो त्यो घरको। एकैचोटि त्यो बोरा च्यातिएको त्यो च्वार्र आवाज आयो अनि छ्यार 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 बोराबाट त्यो सामान खसेको जस्तो पनि उनीहरूलाई लागिरहेछ। के भयो, त्यो आवाज त घरभित्रबाट आएको हो, कहाँबाट आएको भनेर जब सबैजना उठेर यसो आवाज सुन्दै सुन्दै गए, त्यो आवाज चाहिँ पूजाको कोठाबाट आइरहेको रहेछ क्या। पूजाको कोठाबाट आइरहेछ। अनि उनीहरूले ढोका ढकढकाउन थाले पूजालाई ढोका खोल्नको लागि भने, तर केही पनि भित्रबाट केही पनि एन्सरै आएन। स्याहार त्यो कसैले त्यो धानको भारीमा पुरै हात हाले जस्तो र त्यो काँचै धान चपाए जस्तो क्याराक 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 आवाज आइरह बाहिर। पूजा बोल्दिन भित्रबाट। उनीहरूले अब अलिकति बल गरे, ढोका खोलिँदैन, के भइरहेछ त्यहाँभित्र भनेर बल गरेर ढोका खोलेर हेर्दाखेरि पूजाले त्यो धानको बोरामा त्यो चामलमा धान भएको ठाउँमा हात हाल्दै त्यही काँचो धान त्यो खोस्टेसँगको कराम कराम चपाइरहेको क्या। त्यो खोस्टा त्यो चपाउँदाखेरि त्यो साह्रो होला र पासो र उसको त्यो मुख वरिपरि रगत पनि देखिन थालिसक्यो। तर पनि ऊ कुनै पनि पीडा बिना त्यो समाएर ख्यारक ख्यारक पार्दै काँचो धान टोकिराखेको छ। त्यो देखेर त सबजनाको सातो गयो। पवनले हतारिँदै गएर आफ्नो बहिनीलाई सम्हाल्यो होइन, उसलाई बोलाउन थाल्यो, के भयो के भयो पूजा के भयो भन्दै झस्याङ झुसुङ गरिसकेपछि ऊ अलिकति होसमा आए जस्तो भयो। अलिकति अरूलाई हेर्ने यसो अड्डेर, अघिसम्म बोलाएको ओराएको गरेको केही थाहा छैन। अनि जब उसले त्यो अरूलाई हेर्न थाले, अचानक त्यो पीडाले ऊ चाहिँ रुन थाले। साथीहरूले पानी मगाए, पानी खुवाए, त्यो कुला गर्न लगाए, उसको मुखभरि रगत आइरहेछ। अब पूजा त आत्तिरहेकी छ क्या, होइन दाइ मलाई के भयो, यस्तो के भएको छ मलाई, मेरो यहाँ मुखमा घाउ भयो, मलाई दुखिरहेछ, पोलिरहेछ, मेरो मुखमा के भयो, मलाई के भयो भनेर उसलाई के गर्यो भन्ने उसलाई थाहा नै छैन क्या। अनि त्यहाँनिर अब पूजाको के अरे सुमितको मम्मी बुवाहरूले भन्न थाले, हिजो राति नानीलाई मन्दिर नजाऊ नजाऊ, रातको समयमा नजाऊ भन्दाखेरि लागेन होइन, भिडियो बनाउँदै गइन्, सायद पक्कै पनि त्यो भैरवको आत्मा चाहिँ यिनलाई लाग्यो, त्यसले चाहिँ आत्माले गाह्रो बनायो, त्यही भएर यिनलाई होस भएन, यिनलाई चाहिँ तुरुन्त तान्त्रिकमा लिएर जानुपर्छ। चिल्लो अब यति रातको समयमा त कसरी कहाँ लैजानु, को तान्त्रिक उठ्याछ होला र भन्ने पनि भयो। भोलि बिहान उठ्ने बित्तिकै चाहिँ भोलि उज्यालै घाम झुल्किनुभन्दा अगाडि नै यिनलाई चाहिँ तान्त्रिककोमा लिएर गएर चाहिँ देखाउनु पर्छ, बुटीसुटी बाँधिदिने हो कि के गर्ने हो, जसरी हुन्छ अब यिनलाई बचाउनु त पऱ्यो। यस्तो त्यो होसै हराएर जे पनि खाने जे पनि टोक्ने गरेपछि त यिनलाई त राम्रो हुन्न। रातभरि उनीहरू त्यहाँ निदाएनन्, त्यत्तिकै बसे, गफहरू साथीहरू बसे, गफ गरे, कसरी यस्तो भयो। अब त सुमितहरूले मात्रै होइन कि पवन, पूजा र सञ्जयले पनि त्यो कुरामा विश्वास गर्नु पर्यो, किनकि पूजाले त आफै भोगिरहेको छ। जति डर पूजाको अनुहारमा देखिरहेको छ त्योभन्दा बढी डर भने चाहिँ पवनको अनुहारमा छ क्या। सायद उसलाई आफ्नो बहिनी, अब बहिनीलाई के होला, गाह्रो पर्ला, अप्ठ्यारो पर्ला, बहिनी गुमाउँछु कि भन्ने पनि डर होला। भोलि बिहान उज्यालो हुने बित्तिकै सबैजना धामीको झाँक्रीकोमा गए त्यो देखाउनलाई। हिजो राति यस्तो यस्तो भयो, यिनलाई त कसैले शरीर कब्जा गरे जस्तो खोस्टैसँगको धानै चपाइराखेकी थिइन्, मुखमा अहिलेसम्म घाउ भइरहेछ, अरू के खाना हुन्न होला कति दिन भन्दाखेरि ल म एकैछिन हेरेर यिनलाई चाहिँ बोटीसोटी बाँधिदिनु पर्छ, ठिक भइहाल्छ, चिन्ता लिनु पर्दैन भन्दा त्यहाँको धामीले भन्नुभयो। त्यसपछि आफ्नो मन्त्र गरेर उ गरेर यसलाई चाहिँ लागेको रहेछ, कालो छायाले नै छोएको हो, म एउटा बुटी बाँधेर दिइहाल्छु, ठिक भइहाल्छ भनेर उनीहरूले चाहिँ धामीले चाहिँ एउटा बुटी बाँधिदिनु भयो उसलाई र उनीहरू चाहिँ फर्के घर। अनि फर्किएपछि अब उनीहरू त्यहाँ नबस्ने, त्यो गाउँमा त्यो ठाउँमा धेरै बेर नबस्ने, नराम्रो घटनाहरू हुन थाल्यो, गइन्, सक्यो भन्दा चाँडो फर्किनुपर्छ होइन, सहरमा गएर अलि राम्रो हस्पिटलतिर पनि देखाउनु पर्ला, अब मुखको घाउ त यत्तिकै त्यो फुकेर ठिक हुने कुरा होइन। त्यही भएर उनीहरू जतिसक्दो चाँडो त्यहाँबाट फर्किने भनेर उनीहरूले निर्णय गरे र त्यसपछि चारैजना साथीहरू चाहिँ गाउँबाट फर्के सहरतिर। सहरतिर फर्किसकेपछि गाउँमा त्यो अरू गाउँलेहरू पनि होइन, त्यो कुनकुन भयो नि त, यस्तो यस्तो भएछ, हिजो राति त्यो गएको केटीको त त्यसलाई त यस्तो भएछ उस्तो भएछ भनेर गाउँमा पनि हल्ला त चल्यो। उनीहरू जब सहर आए, सहरमा सबै आफ्नो घर गइहाल्यो। त्यसपछि सहर आइसकेपछि छुट्टिसकेपछि केही दिनमा पवनको फेरि फोन आयो क्या सुमितलाई, उनीहरू गएपछि चाहिँ आफ्नो कामधाममा व्यस्त भयो। कहिलेकाहीँ कुरा हुन्थ्यो। एक दिन पवनको फेरि सुमितलाई फोन आयो, तुरुन्त त आउनु पऱ्यो हाम्रो घरमा लौ न भनेर सुरु फोन आयो। अनि सुमितले पनि के के न भएछ भनेर सञ्जयलाई जाऊँ न भनेर उनीहरू तिनजना चाहिँ दुवैजना चाहिँ पवनको घरमा गए। त्यहाँ पुगेर हेर्दाखेरि पूजाको हात त्यो फ्र्याक्चर भएर पुरै सेतो पट्टी बाँधिरहेको थियो। उसको अनुहारतिर पनि कतै चोट लागिरहेको थियो। उनी बेडमा लडिरहेकी थिइन्। परिवारहरू छेउमा बसिरहेको थिए, पवन पनि त्यहीँ थियो। अनि ल न के भयो, कसरी भयो भन्दाखेरि पवनले के भन्छ भन्दाखेरि गाउँबाट फर्केदेखि नै पूजाको व्यवहारमा चाहिँ अलिकति फरकपन देखिरहेको थियो। उनले के गरिरहेको उनी आफैले चाहिँ महसुस गर्न सक्दिनथिन्। कहिलेकाहीँ हिँड्दा हिँड्दै त्यो ठोकिरहेको छ भने पनि टाउको त्यही भित्तामा ठोकेर बस्ने, चक्कु समात्दाखेरि केही तरकारी काट्दाखेरि यसो हात काट्यो भने हातै मात्र काटेर बस्ने। उसको त पुरै होसै हराए जस्तो हुन थालेको रहेछ कि मानौ कि उसको बसमा छैन, उसले केही पनि गरेको काम उसको बसमा नै छैन, उसको होसै हराइसक्यो। यो कुरा पवनले साथीहरूलाई त भन्यो, तर पवनले आफ्नो मम्मी बुवालाई चाहिँ गाउँमा भएको घटना चाहिँ सुनाएको रहेन रहेछ क्या। अनि अझ योभन्दा डरलाग्दो कुरा पवनले अर्को सुनायो क्या। पवनले के भन्यो भन्दाखेरि जब हामी गाउँमा थियौँ मलाई यो कुरामा विश्वासै लागेको थिएन कि त्यो मन्दिरमा त्यसरी कसैको आत्मा पूजा गर्नुपर्छ, देउता नभएर कसैको एउटा आत्मालाई पूजा गरेर बसिरहेको छ भन्ने कुरा। मेरो बहिनीलाई पनि विश्वास नलागेर उनी राति गइछिन्। बहिनी पूजा त्यहाँनिर गइसकेपछि गाउँलेहरूले र सुमितको परिवारले उसलाई गाली गर्दाखेरि उसलाई निकै नराम्रो लागेको रहेछ क्या। तिमीहरूको आस्था, तिमीहरूको विश्वास साँचो हो कि झुटो हो म प्रमाणित गर्छु भनेर भोलिपल्ट पवन चाहिँ त्यो ठाउँमा गएको रहेछ, त्यो मन्दिरमा गएको रहेछ। र मन्दिरमा त्यो पोको जसरी त्यहाँ राखिरहेको थियो उसले अर्को त्यस्तै पोको बनाएर त्यहाँ राखेछ र त्यो मन्दिरमा भएको पोको भने आफूले नै बोकेर सहरसम्म आएको रहेछ क्या। जब उसले आफ्नो गोजीबाट त्यो पोको झिकेर साथीहरूलाई देखायो, सुमितको त सातो नै गयो। ऊ हेरेको हेरे भयो, आँखा ठुला बनाएर ऊ त्यहाँ केही बोल्नै सकिरहेको थिएन। सञ्जयले पनि अब के भन्ने के गर्ने केही पनि बुझ्न सकिरहेको थिएन। अझ त्योभन्दा पनि डरलाग्दो कुरो, पवनले त्यो खरानीको डल्लो खोलेर भित्र के रहेछ भनेर पनि हेरिसकेको रहेछ। भित्र साँच्चीकै खरानीको डल्लो एउटा साधारण कपडामा बेरेर माथिबाट सेतो काँचो धागोहरूले बनाएर एउटा साधारण डल्लो मात्रै थियो। मैले खोलेर पनि हेरेँ, भित्र खरानी छ, त्यस्तो मलाई केही लागेन। यो खरानीको डल्लोमा र त्यो मैले राखिदिएको माटोको धुलो जुन मन्दिरमा अझै पनि तेरो गाउँलेहरू पुजिरहेछ त्यसमा केही पनि फरक छैन भनेर म देखाउन चाहन्थेँ। तर सहर आएदेखि पूजासँग जे जस्तो घटनाहरू घटिरहेको छ, अब पवनलाई पनि विश्वास लागिसक्यो कि त्यो खरानीको डल्लोमा केही शक्ति थियो जसले पूजालाई कब्जा गरिरहेको छ र उसलाई आफ्नै शरीरलाई क्षति पुर्याउनको लागि बाध्य बनाइरहेको छ। पूजा कहिले माथिबाट कतै हाम फाल्छिन्, कहिले कुनै हतियारले आफूलाई नै हान्न खोज्छिन्। अब पवन चाहिँ सुमितसँग बिन्ती गरिरहेको छ, लौ न साथी, यसलाई अब फेरि तेरो गाउँमै गएर त्यो मन्दिरमा नै बाँधेर राख्नु पर्यो। पवनले यो कुरा भनिसकेपछि अब सुमितले के गर्ने भनेर सोच्न सकिरहेको छैन, किनकि त्यो कुरा गाउँमा गएर सुनायो भने त गाउँलेहरूले त मार्छन्। गाउँलेहरूको आस्था विश्वास, वर्षौँदेखिको विश्वासलाई यसरी उनीहरूले खेलाची सम्झेर गरेको यस्तो हरकतले त गाउँलेहरू त पक्कै खुसी हुनेवाला छैनन्। गर्ने के त, अरू केही नगरे पनि जाउँ, यो खरानीको डल्लोलाई चाहिँ त्यही मन्दिरमा राखेर आउँ, जाउँ न साथी भनेर पवनले भन्छ। अब त्यो हुन्छ, त्यति त गरौँला, गाउँ एकचोटि जाउँला, काम पनि छ भनेर उनीहरू केही पनि कसैलाई केही थाहा नदिकन उनीहरू गए र सुटुक्क त्यो खरानीको डल्लो चाहिँ मन्दिरमा फेरि राखेर उसले राखेको आफ्नो माटोको डल्लो चाहिँ फालेर उनीहरू फर्के। अब उनीहरूको आश के थियो भन्दाखेरि त्यो खरानीको डल्लो मन्दिर पुगिसकेपछि फेरि त्यो भैरवको आत्मा त्यहीँ नै अडिन्छ, त्यसले गाउँलेहरूलाई परेको बेला मद्दत गर्छ, गाउँलेहरूले दिएको भोग लिन्छ भनेर। तर त्यसो भएन। उनीहरू जब सहर आएर चाहिँ पूजाको हालत अझै खराब भइरहेको छ। उसले आफ्नो शरीरलाई कन्ट्रोल गरिरहेको छैन, जहाँ बसिरहेछ त्यहीँ भित्तामा पनि टाउको ठोकिदिने।
जे पनि टोक्न जाने, फलाम टोक्न जाने, भित्ता टोक्न जाने, एकदमै दयनीय अवस्थामा पुगिसकेपछि अब डाक्टरहरूले त यसलाई मानसिक रोग, मानसिक समस्या भनेर भनिरहेका थिए, तर समस्या के हो भन्ने कुरा त पवनलाई थाहा थियो, सुमितलाई थाहा थियो। त्यस कारणले उनीहरू अब डाक्टरको भरमा मात्रै नपरौँ, कोही तान्त्रिक छ भने त्यसलाई देखाउन जाउँ, त्यसलाई गरौँ, त्योसँग मद्दत मागौँ, किनकि त्यो खरानीको डल्लो मन्दिरमा फिर्ता पुर्याउँदाखेरि पनि उनीहरूलाई ठिक त भएन। भनिसकेपछि त्यो जो पाए त्यही तान्त्रिकले गर्न सक्ने कुरै होइन। त्यसको लागि एकदमै शक्तिशाली सिद्धि हासिल गरेको तान्त्रिकहरू चाहिन्छ। ऊ बेलामा कसरी गर्यो त्यो पनि थाहा छैन। अब हामीले यत्तिकै खोजेर यो बजारमा पाइने त्यो सटरमा खोलेर बसेका त्यस्ता तान्त्रिकहरूलाई त्यो सम्भव हुँदैन। अब यो सबै गर्नलाई हामी गाउँ नै जानुपर्छ, गाउँलेहरूसँग यो कुरा खोल्नुपर्छ र त्यसपछि गाउँलेहरूले नै यसको समस्याको समाधान निकाल्छन्। गाउँलेहरूले नै त्यो तान्त्रिकलाई बोलाउँछन् जसले चाहिँ भैरवको आत्मालाई फेरि कैद गरेर त्यो मन्दिरमा राख्न सक्छ। मनमा निकै नै डर बोकेर पवन, सुमित र सञ्जय गाउँ पुग्छन्। पहिले गएर उनीहरूले सुमितको परिवारलाई यो कुरा सुनाउँछन्। उनीहरू त रिसले आगो नै भइहाल्छन्। त्यसपछि यो कुरा सारा गाउँलेहरूको बिचमा हुन्छ। गाउँलेहरूले सुरुमा त रिसले अनेक गाली गर्छन्, अनेक कुरा भन्छन्, तर पनि जति नै गाली गरे पनि जे गरे पनि गाउँलेहरूले पनि के महसुस गरिसकेका हुन्छन् भने जब दोस्रोचोटि पवन, सुमितहरू त्यो गाउँ गएर आए त्यसपछि गाउँमा पनि अप्रिय घटनाहरू घट्न थालेको गाउँलेहरूले महसुस गरेर हुन्छन् क्या। गाउँलेहरूले पनि अब त्यो घटनालाई त्यही मूर्तिसँग, त्यही खरारीको डल्लोसँग, त्यही भैरवको आत्माले गरेको कुरासँग जोडेर हेर्न थाल्छन्। त्यसपछि गाउँलेहरूले प्रत्येक वर्ष त्यो मन्दिरमा चाहिँ एउटा पूजा राख्ने गरेको हुन्छ, एउटा ठुलो पुजारी तान्त्रिकहरूलाई बोलाएर त्यही तान्त्रिकहरूको वंशज जसले चाहिँ पहिले भैरवकोलाई आत्मालाई चाहिँ कैद गरेका थिए उनीहरूलाई बोलाएर अब के गर्ने भनेर समस्याको समाधान लिन खोज्छन्। त्यसपछि ती वरिष्ठ तान्त्रिकहरू जो चाहिँ पहिले भैरवको आत्मालाई कैद गर्न सफल भएका थिए तिनका वंशजहरू आएर अब एउटा पूजाको तयारी गर्छन्। त्यो पूजामा भैरवको आत्मालाई बोलाएर उसको इच्छा पुरा गरिदिएर फेरि ससम्मान त्यो मन्दिरमा स्थापना गर्नुपर्छ भनेर ती तान्त्रिकहरूले चाहिँ जुक्ति निकाल्छन्। त्यसपछि गाउँलेहरूले चाहिने सरसामानहरू सबै जोडेर त्यो मन्दिरमा गएर ती वरिष्ठ तान्त्रिकहरूले पूजा गर्न सुरु गर्छन्। पूजा गर्दै गर्न थालिसकेपछि, पूजा गरिसकेको केही समय भइसकेपछि अगाडि यज्ञ बलिरहेछ, धुवाँहरू उडिरहेको छ, त्यहाँबाट वरिपरि मान्छेहरू डर त्रासमा बसिरहेका छन्। त्यो मन्त्र गर्दै गर्दा गर्दै गर्दा त्यो आगोको धुवाँ माथि उड्दै गएर त्यो आगोको धुवाँले एउटा आकृति बनाउँछ र त्यो धुवाँ आकृति, धुवाँदार आकृति बोल्न थाल्छ। भैरवको आत्माले त्यो रूप लिएको हुन्छ। त्यसपछि त्यो तान्त्रिक र त्यो आत्मा एक आपसमा वार्तालाप गर्न सुरु गर्छन्। तान्त्रिकहरूले भन्छन् कि प्रभु, हामीले तपाईँलाई देउता सरह नै मानेर यहाँ राखेका छौँ, तपाईँ भड्किनु भएछ, अब हामीलाई फेरि बिन्ती गरिदिनुहोस्, तपाईँ आफ्नो आसनमा यो मन्दिरमा तपाईँलाई हामीले दिएको देउताको दर्जा त्यही अनुसारै बसिदिनुहोस्। त्यसपछि भैरवको आत्माले भन्छ, तिमीहरूले मलाई कैद गर्न खोजेका, म भोको छु, म वर्षौँदेखि भोको छु, म बलि नलिकन जान्न, म तिमीहरूको इच्छा पुरा गरिदिन्छु, तर म बलि नलिकन यत्तिकै छोड्दिनँ, म मेरो भोक नमेटाइकन छोड्दिनँ। त्यस तान्त्रिकहरूले सोच्छन्, प्रभु हजुरको भोक मेटाउनलाई हामीले के गर्नुपर्छ, के को बलि दिउँ? कुखुरा, हाँस, बाख्रा, पाठी, भैँसी, पञ्चबलि, भन्नुहोस् प्रभु कस्तो बलि दिउँ? र त्यो धुवाँको त्यो आकृतिबाट आवाज आउँछ, अह म नरबलि लिन्छु, मैले मान्छे छानिसकेँ, म नरबलि लिन्छु, आउने औँसीको दिन म त्यसको प्राण लिएर फेरि आफ्नो आसन ग्रहण गर्छु, फेरि म यहीँ स्थापना हुन्छु, मैले मान्छे रोजिसकेँ, म एउटा प्राण नलिकन जान्न र त्यो प्राण लिएरै मात्रै म यहाँनिर स्थापना हुन्छु भनेर त्यो धुवाँ हावामै विलिन हुन्छ। अब त्यो भैरवको आत्माले कसको प्राण लिन खोजेको हो गाउँलेहरूलाई थाहा हुँदैन, तर पवनलाई भने प्रष्ट रूपमा थाहा हुन्छ, किनकि उसको बहिनीको जुन हालत छ पवनले बुझेको हुन्छ। त्यो भैरवको आत्माले उसको बहिनीको प्राण हर्दैछ। उसले अब आफूलाई कन्ट्रोल गर्न सक्दैन। ऊ अब कसरी बहिनीलाई बचाउने भन्नेतर्फ लागिरहेको हुन्छ। गाउँलेहरू छटपटाइरहेका हुन्छन् कि कसको प्राण लिने हो, कसको प्राणको कुर्बानी पछि गाउँलेहरूको प्राण बच्ने हो। गाउँलेहरू गुनगुन गरिरहेका हुन्छन् कि सहरबाट आएका ती अटेरी केटाकेटीहरूले गर्दाखेरि हाम्रो वर्षौँदेखिको आस्था, हामीले मानेको मन्दिर आज यो अवस्थामा पुग्यो, हाम्रो आफ्नै ज्यान खतरामा छ। यो सबै कुरा हुँदै गर्दा पवनको दिमागमा भने यही कुरा खेलिरहेको छ कि उसले अब आफ्नो बहिनीलाई कसरी बचाउने। औँसी आउनको लागि 5-7 दिन मात्रै बाँकी हुन्छ। त्यो 5-7 दिनभित्र कसरी आफ्नो बहिनीलाई बचाउन सकिन्छ भनेर पवन त्यहाँ त्यो वरिष्ठ तान्त्रिकहरू, त्यहाँ आएका तान्त्रिकहरूसँग मात्रै नबसेर ऊ चाहिँ विभिन्न ठाउँमा ठुला ठुला तान्त्रिकहरूसँग कुरा गर्न, ठुला ठुला तान्त्रिक धामी झाँक्री अघोरीहरूसँग कुरा गर्न जान्छ, जसले चाहिँ त्यसलाई कैद गर्न सकोस्, जसले चाहिँ उसको बहिनीको ज्यान बचाइदिन सकोस्। तर जोसँग जतिसँग कुरा गर्न गए पनि त्यहाँ जुन आएका तान्त्रिकहरू थिए उनीहरू र त्यो नयाँ तान्त्रिकहरूको कुरा भइसकेपछि जोसुकै तान्त्रिकले पनि हार खाइन्छ, यो काम हातमा लिनु भनेको हार बेहोर्नु हो भनेर हार खाएर फर्किन्थे। पवनले केही पनि उपाय भेटिरहेको थिएन। बिस्तारै दिन बढिरहेको थियो। उता पवनलाई उसको घरबाट फोन आउँथ्यो, बहिनीको हालत दिनदिनै बिग्रिरहेको छ, ऊ अब हिन्डुल गर्न लायक कि पनि छैन, उसको शरीरमा चोट नभएको कुनै ठाउँै छैन, यस्तो अवस्थामा त कहाँ गइरहेछस्? पवनले आफूले मुख खोलेर पनि भन्न सकेको छैन आफ्नो आमा बुवालाई कि मेरो गल्तीले गर्दाखेरि यो सबै भइरहेको छ, मेरो गल्तीले गर्दाखेरि आज आफ्नो बहिनीले चाहिँ ज्यान गुमाउन परेको छ, ज्यान गुमाउने सङ्घारमा छ, उसले भन्न सकेको छैन। ऊ भित्रभित्रै छटपटाइरहेछ, कसरी हुन्छ बहिनीको ज्यान बचाउँछु भनेर उसले सोचिरहेको हुन्छ। त्यसपछि औँसीको दिन पनि आउँछ। सबै वरिष्ठ तान्त्रिकहरू, गाउँलेहरू सबै त्यहाँ जम्मा हुन्छन्। गाउँलेहरूको त अझै पनि इच्छा हुन्छ कि केही गरी फकाउँ, केही गरी त्यो भैरवको आत्मालाई फकाउँ। त्यसपछि गाउँलेहरूले फेरि यज्ञ सुरु गर्छन्। आगो बल्न थाल्छ, धुवाँ उठ्न थाल्छ। तान्त्रिकहरूले गरेको मन्त्रले त्यो धुवाँले फेरि आकृति लिन्छ। ल न प्रभु, एउटा नरको ज्यान नलिदिनुहोस्, हामी तपाईँलाई खुसी पार्नको लागि अरू निकै कुराहरू ल्याएका छौँ। मन्त्र गर्दै गर्दै त्यहाँनिर चाहिँ त्यो तान्त्रिकहरूले त्यो आगोको बिचमा कहिले कुखुरा फालेका हुन्छन्। त्यो कुखुरा आगोमा पर्ने बित्तिकै झपक्कै बिलाउँछ, खरानी बन्छ, तर कुनै पनि डढेको ओरेको गन्ध आउँदैन। त्यो धुवाँले बनेको आकृति, त्यो भैरवको आत्मा हाँसी मात्रै रहन्छ, अह भोक मेटिएन, अह भोक मेटिएन। त्यसपछि उनीहरूले पाठी फाल्छन्, त्यो पाठी पनि त्यसै गरी केही बेरमै खरानी हुन्छ, एउटा पनि गन्ध बाहिर निस्किँदैन। तर पनि भैरवको आत्मा हाँसिरहन्छ र भन्छ, अह भोक मेटिएन, म नरबलि नै लिन्छु। आगो बलिरहेको छ। अब त्यहाँ के गर्ने भन्ने कुरा पवनले सोच्न सक्दैन। उसको दिमागमा खेल्न थाल्छ कि उसले नरबलि लिएपछि शान्त हुन्छ, एउटा नरबलि आवश्यक छ। अब त्यो नरबलि आफ्नो बहिनीको होस् भन्ने ऊ चाहँदैन। त्यो तान्त्रिकहरूले मन्त्र गर्दै गर्दाखेरि पवन आफ्नो ज्यान दिनको लागि तयार हुन्छ। उसले केही सोच्दैन। आँखाबाट त्यो आँसु झार्दै ऊ दौडिएर जान्छ र त्यो बलिरहेको आगोको बिचमा गएर आफू हाम फाल्छ। त्यहाँ वरपरका सबै मान्छेहरू हेराहेर गर्छन्, रोक्न खोज्छन्, तर कसैले केही गर्न सक्दैन।
केही बेरमा नै पवनको शरीर पनि त्यहीँ जलेर खरानी हुन्छ। तर ऊ जलिसकेपछि त्यो धुवाँ उडेर माथि आकाशमा जाँदैन। ऊ जलिसकेपछि त्यो सबै धुवाँ आएर फेरि त्यही खरानीमै सीमित हुन्छ। तान्त्रिकहरूले त्यो खरानी बोक्छन्, चोखो कपडामा काँचो धागोले बेरेर फेरि लगेर त्यो मन्दिरमा स्थापना गर्छन्। त्यहाँ कसैको बोली फुटेको छैन, सबै एकअर्कालाई हेर्दैछन्। पवनको साथी सञ्जय, उसको साथी सुमित, अब पवनको परिवारलाई के भन्ने, के जवाफ दिने? अरू त ठिकै छ, के पवनको यो कुर्बानीले, उसको यो त्यागले उसको बहिनीलाई ठिक हुन्छ त? गाउँमा सबै त्यो कार्यक्रमहरू सकिसकेपछि सुमित र सञ्जय सहर फर्किन्छन्। त्यहाँ गएर उसले पवनको मम्बुवालाई भेट्छन्। उनीहरूले त्यो घटना सुनाउँछन्। अब सायद तपाईँहरूको छोरी त बच्चे, तर तपाईँको छोराले ज्यान गुमाइसक्यो। दर्शकहरू, यो पनि एउटा काल्पनिक घटना नै थियो। तर घटना काल्पनिक नै भए पनि यो घटनाबाट चाहिँ मैले के भन्न खोजिरहेको छु भने कसैको विश्वासमाथि, कसैले कुनै कुरामा विश्वास गर्छ, कसैले ढुङ्गामा भगवान छ भनेर विश्वास गर्छ भने त्यो विश्वासमाथि अरूले चाहिँ शङ्का गर्नु हुँदैन। तिमी आफू विश्वास नगर्न पायौ, तर उसको विश्वासमाथि चाहिँ शङ्का नगर्दा राम्रो। अनि यस्ता अलौकिक ठाउँहरू हाम्रो देशको कुना कुनामा निकै ठाउँहरूमा छन्, जहाँ भनिन्छ कि त्यहाँ हुन्छ नि आत्माको बास छ, त्यहाँ देउताको बास छ, त्यहाँ यस्तो छ, त्यहाँ तर्साउँछ। यस्तो भनेका कुराहरूलाई चाहिँ खेलाचीको रूपमा नलिदिउँ। आफू गएर हुन्छ नि त्यहाँनिर केही हुँदैन, गई हेर्छु भनेर खेलाचीको रूपमा पनि नलिदिउँ। मैले यो कथा पूर्ण रूपमा मनोरञ्जनको लागि मात्रै बुनेको कथा हो। यसका कुनै पनि पात्र सत्य छैनन्, यसका कुनै पनि ठाउँहरू सत्य छैनन्। यो कथा सुन्दै गर्दा तपाईँहरूलाई कस्तो लाग्यो? सुन्न मजा आयो कि आएन? मसँग आजकल रियल स्टोरीहरूको, सत्य घटनाहरूको चाहिँ एकदमै खडेरी लागेको छ। साथीहरूले सत्य घटनाहरू पठाउनु भएको छैन। त्यस कारणले म फेरि पनि आफ्नो वाट्सएप नम्बरहरू हजुरलाई यहाँ दिन चाहेँ कि 9862566908, 9862566908। यो नम्बरमा तपाईँले वाट्सएप गरेर तपाईँहरूले आफ्नो सत्य घटनाहरू मलाई पठाउन सक्नुहुन्छ। जसै दर्शकहरूले सत्य घटना पठाउनुहुन्छ त्यसपछि नै मैले त्यो सत्य घटनाहरू वाचन गर्ने हो। जबसम्म मसँग सत्य घटनाहरू आउँदैन, म यस्तै काल्पनिक घटनाहरू जुन चाहिँ रोचक हुन्, जुन चाहिँ अलिकति फरक हुन्, जो चाहिँ आइरहेका अरू घटनाहरूभन्दा फरक तरिकाको रोचक तरिकाको घटनाहरू म हजुरहरूमाझ ल्याउने कोसिस गरिरहेको छु। यदि तपाईँलाई यी घटनाहरू सुन्न मन लाग्छ भने, फेरि फेरि पनि सुन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, बेल आइकन बजाउन नबिर्सिनु होला। घटना मन परेको छैन भने पनि कमेन्ट गर्नको लागि कमेन्ट सेक्सन छ, लाइक गर्नको लागि अथवा डिसलाइक गर्नको लागि लाइक सेक्सन पनि छ। म प्रत्येक दिन यस्तै नयाँ रोचक घटनाहरू लिएर फेरि फेरि उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु। नमस्कार।